नमस्कार साथीहरू, आजको हाम्रो टपिक रहेको छ रेगुलर भर्ब्स यानि नियमित क्रियाहरू। यस भिडियोमा हामी 190 प्लस रेगुलर भर्ब्स हेर्नेछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको भिडियो लेक्चर सुरु गरौँ। अब सबभन्दा पहिला भर्ब भनेको के हो त्यो बुझौँ। भर्ब भनेको त्यस्तो शब्द हो जसले सब्जेक्टको कुनै कार्य, अवस्था वा स्वामित्वलाई जनाउँछ। कार्य भन्नाले कुनै काम हो, अवस्था यानि स्थिति वा दशा। अर्को छ स्वामित्व, स्वामित्व मतलब अधिकार। अब केही उदाहरणहरू हेरौँ। यहाँ छ म एउटा विद्यार्थी हुँ, I am a student. यो वाक्यमा एम एउटा भर्ब हो किनभने यो वर्डले म स्टुडेन्ट हुँ भन्ने कुराको अवस्था बोध गराइरहेको छ। अर्को उदाहरण छ हरि भात खान्छ, हरि it's rice. यो सेन्टेन्समा इट्स एउटा भर्ब हो किनभने यसले खाने काम, एउटा एक्सन, कार्यको बोध गराइरहेको छ। अर्को एक्जाम्पल छ निकेशसँग एउटा घर छ, निकेश ह्याज अ हाउस। अब यहाँ ह्याज वर्डले निकेशको मालिकाना हकलाई जनाइरहेको छ, घरको पोसेसनको बोध गराइरहेको छ कि त्यो घर निकेशको हो, त्यही भएर ह्याज वर्ड एउटा भर्ब हो। अर्को इक्जाम्पल छ ऊ अस्वस्थ छ, he is unwell. अब यो वाक्यमा इज एउटा भर्ब हो किनभने इजले ऊ अस्वस्थ छ भन्ने कुराको अवस्था जनाइरहेको छ। अब भर्बको प्रकारबारे बुझौँ। टाइप्स अफ भर्ब्स, क्रियाका प्रकारहरू। क्रियाहरू मुख्यतः दुई प्रकारका हुन्छन्। एउटा छ मेन भर्ब अथवा फुल भर्ब, यसलाई नेपालीमा मुख्य क्रिया भनिन्छ। अर्को छ हेल्पिङ भर्ब अथवा अक्जुलरी भर्ब, यसलाई नेपालीमा सहायक क्रिया भनिन्छ। अब यिनीहरूलाई एक एक गरेर बुझौँ। पहिला सुरु बुझौँ मेन भर्ब। यो एउटा यस्तो क्रिया हो जसले शारीरिक अथवा फिजिकल वा मानसिक अथवा मेन्टल कार्यलाई व्यक्त गर्दछ। शारीरिक कार्य अथवा फिजिकल एक्सन भन्नाले जुन हामी हाम्रो आँखाले देख्न सक्छौँ वा त्यो काम गर्नको लागि आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ। जस्तै यहाँ छ गो, गो मतलब जानु। अब कहीँ जानको लागि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ, सो यो एउटा फिजिकल एक्सन भयो। अर्को छ प्ले। अब प्ले मतलब हुन्छ खेल्नु, खेल्नको लागि पनि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ, सो यो पनि एउटा फिजिकल एक्सन भयो। अर्को छ run, eat, dance, cry, open, cut, wash. अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ माथि दिएका वर्ड्समा फिजिकल एक्सन हुन्छ र यो भिजिबल पनि हुन्छ। अब मानसिक कार्य अथवा मेन्टल एक्सन भन्नाले यस्ता मोमेन्ट्स जुन हामी देख्न सक्दैनौँ तर हाम्रो दिमागमा हुन्छ। जस्तै फिल, फिल माने महसुस गर्नु, यो कुरा हामी देख्न सक्दैनौँ तर हाम्रो दिमागमा हुन्छ, सो फिल एउटा मेन्टल एक्सन हो। अर्को छ ड्रिम, ड्रिम माने सपना देख्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ। सपना देख्नको लागि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्दैनौँ, सो ड्रिम पनि एउटा मेन्टल एक्सन हो। अर्को छ इमेजिन, इमेजिन माने कल्पना गर्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ, सो इमेजिन पनि एउटा मेन्टल एक्सन हो। अर्को छ थिङ्क, थिङ्क माने सोच्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ, सो थिङ्क पनि एउटा मेन्टल एक्सन हो। अर्को छ enjoy, believe, miss, like, etc. अब यो नोटलाई एकचोटि पढौँ। माथि दिएका वर्ड्स मेन्टल मोमेन्ट्स हुन् जसलाई हामी हेर्न सक्दैनौँ। अब छ कुनै पनि मेन भर्ब अथवा मुख्य क्रियाका 5 फर्म्स, रूपहरू हुन्छन्। ती हुन् verb 1, verb 2, verb 3, verb 4, verb 5। अब यसका केही एक्जाम्पल्सहरू हेरौँ। यहाँ छ गो, भर्ब 1 छ गो, गोको नेपाली हुन्छ जानु, गोको भर्ब 2 हुन्छ वेन्ट, वेन्ट माने गयो। अर्को छ भर्ब 3, गोको भर्ब 3 छ गन, गनको नेपाली हुन्छ गएको, गोको भर्ब 4 छ गोइङ, यसको नेपाली हुन्छ जाँदै। अब गोको भर्ब 5 छ गोज, यसको नेपाली हुन्छ जान्छ। अब अर्को इक्जाम्पल हेरौँ, स्पिक, स्पिक माने बोल्नु, स्पिकको भर्ब 2 हुन्छ स्पोक, यसको नेपाली हुन्छ बोल्यो। अर्को छ भर्ब 3 स्पोकन, यसको नेपाली बोलेको। स्पिकको भर्ब 4 हुन्छ स्पिकिङ, यसको नेपाली हुन्छ बोल्दै। स्पिकको भर्ब 5 हुन्छ स्पिक्स, यसको नेपाली हुन्छ बोल्छ। अर्को इक्जाम्पल छ प्ले, यसको नेपाली हुन्छ खेल्नु। प्लेको भर्ब 2 हुन्छ प्लेड, खेल्यो। यसको भर्ब 3 हुन्छ प्लेड, खेलेको। प्लेको भर्ब 4 प्लेइङ, खेल्दै। प्लेको भर्ब 5 प्लेज, खेल्छ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने भर्ब 1मा जहिले पनि नु लागेर आउँछ, जस्तै जानु, बोल्नु, खेल्नु। भर्ब 2 को अन्त्यमा जहिले पनि यो लागेर आउँछ, जस्तै गयो, बोल्यो, खेल्यो। भर्ब 3 को अन्त्यमा जहिले पनि एको, एका, एकी लागेर आउँछ। भर्ब 4मा जहिले पनि दै वा रहेको, रहेका, रहेकी लागेर आउँछ, जस्तै यहाँ छ खेल्दै। यसलाई अर्को तरिकाले भन्नुपर्दा हामी यहाँ खेलिरहेको भनेर पनि भन्न सक्छौँ। भर्ब 5 को अन्त्यमा जहिले पनि छका रूपहरू लागेर आउँछन्, जस्तै जान्छ, बोल्छ, खेल्छ वा खेल्छन्। अब हेल्पिङ भर्ब्सबारे कुरा गरौँ। वाक्यमा मुख्य क्रियासँगै सहायक क्रियाको रूपमा प्रयोग हुने क्रियालाई अक्जुलरी भर्ब्स अथवा सहायक क्रिया भनिन्छ। जस्तै I am playing, म खेल्दैछु। यहाँ प्लेइङ एउटा मेन भर्ब हो भने एम एउटा हेल्पिङ भर्ब हो, जसले मेन भर्ब प्लेइङलाई हेल्प गरिरहेको छ प्रेजेन्ट टेन्स सो गर्नको लागि कि खेल्ने काम वर्तमान समयमा भइरहेको छ। साथीहरू, मेन भर्बले एक्सन, कार्यलाई बताउँछ भने हेल्पिङ भर्बले त्यो एक्सन, त्यो कार्य कुन समयमा भएको हो, वर्तमान समयमा भएको हो कि बितेको समयमा भएको हो कि भविष्यमा हुने हो, त्यो कुरालाई बताउँछ। अक्जुलरी भर्ब्स जम्मा 24 वटा हुन्छन्। ती हुन् is, am, are, was, were, do, does, did, have, has, had, can, could, may, might, will, shall, would, should, must, ought to, need, dare, use to. अब यो नोटलाई एकचोटि पढौँ। प्रयोग र बनावटको आधारमा अक्जुलरी भर्ब्सलाई तीन भागमा बाँडिएको छ, जसलाई हामी नेक्स्ट स्लाइडमा हेर्नेछौँ। अब हेरौँ टाइप्स अफ अक्जुलरी अथवा हेल्पिङ भर्ब्स। नम्बर 1मा छ प्राइमरी एक्जुलरी भर्ब्स। प्राइमरी एक्जुलरी भर्ब्समा 3 क्याटेगोरिजको भर्ब्सहरू हुन्छन्। फर्स्टमा छ टु बी, यसमा पर्छ is, am, are, was, were. अर्को छ टु have, to ह्याभमा has, have, had पर्छ। अर्को छ टु do, यसमा तीनवटा भर्ब्सहरू पर्छन्, do, does, did. अर्को छ मोडल अक्जुलरी भर्ब्स अथवा मोडल्स पनि भनिन्छ यसलाई। यसमा पर्छन् can, could, may, might, will, shall, would, should, must, ought to. अर्को छ सेमी मोडल्स, यसमा पर्छन् निड, डेयर, युज टु। अब यहाँ छ फर्म्स अफ भर्ब। भर्बका पाँचवटा रूपहरू छन्। भर्बको फर्स्ट फर्मलाई प्रेजेन्ट फर्म अथवा बेस फर्म भनिन्छ। त्यसैगरी भर्बको सेकेन्ड फर्मलाई पास्ट फर्म भनिन्छ। भर्बको थर्ड फर्मलाई पास्ट पार्टिसिपल फर्म अथवा पर्फेक्ट फर्म भनिन्छ। भर्बको फोर्थ फर्मलाई प्रेजेन्ट पार्टिसिपल फर्म अथवा आइएनजी फर्म भनिन्छ। अर्को छ भर्बको फिफ्थ फर्मलाई प्रेजेन्ट फर्म भनिन्छ। अब यहाँ छ मेन भर्बको सेकेन्ड फर्म र थर्ड फर्मको आधारमा भर्बलाई दुई भागमा बाँडिएको छ। पहिलो छ रेगुलर भर्ब्स, दोस्रो छ इरेगुलर भर्ब्स। आजको भिडियोमा हामी रेगुलर भर्ब्सको बारेमा कुरा गर्दैछौँ। अब रेगुलर भर्ब्स केलाई भनिन्छ त्यो बुझौँ। यहाँ छ यदि कुनै पनि मेन भर्बको V1मा इडी, डी अथवा आइइडी थपेर V2 र V3 बनाउन सकिन्छ भने त्यस्तो भर्बलाई रेगुलर भर्ब भनिन्छ। जस्तै यहाँ V1 छ एक्ट, यसमा इडी, इडी थपेर V2 र V3 बनाइएको छ। सो यो एउटा रेगुलर भर्ब हो। साथीहरू, टेन्स पढाउँदा यी रेगुलर भर्ब्सहरूको म एकदम युज गर्नेवाला छु। त्यही भएर आजको यस भिडियोमा दिएका यी भर्ब्सहरूको फर्म्सलाई याद गर्न एकदम आवश्यक छ र यस भिडियोको अन्तिममा म तपाईहरूलाई V4 र V5 बनाउने तरिका सिकाउने छु। त्यही भएर यो भिडियोलाई अलिकति पनि स्किप नगरी पुरा हेर्नुहोला। अब यहाँ छ, हुन त नियमित क्रियाहरू अथवा रेगुलर भर्ब्स धेरै हुन्छन्, तर यहाँ केही उपयोगी र छानिएका क्रियाहरू मात्र दिएको छ। सो आउनुहोस्, अब यी क्रियाहरूलाई एक एक गरेर हेरौँ। अब यहाँ सुरुमा छ एक्ट। एक्टको नेपाली मिनिङ हुन्छ अभिनय गर्नु। यसको V2 acted र V3 पनि एक्टेड हुन्छ। रेगुलर भर्ब्सको V2 र V3 same to same हुन्छ। त्यही भएर रेगुलर भर्ब्सको फर्महरू याद गर्न त्यति गाह्रो छैन। अब यहाँ अर्को हेरौँ। यहाँ छ एडभान्स। एडभान्सको नेपाली मिनिङ हुन्छ अघि बढ्नु र यसको V2 बनाउँदा हामी खालि डी जोड्छौँ, किनभने ई पहिलेदेखि छ यहाँ। सो यसको V2 हुन्छ एडभान्स्ड। यसको V3 पनि सेम टु सेम एडभान्स नै हुन्छ। अब यहाँ अर्को छ एडभाइस। एडभाइसको नेपाली मिनिङ हुन्छ सल्लाह दिनु। यसको पनि V2 बनाउँदा हामी खालि डी जोड्छौँ, किनभने यहाँ ई पहिलेदेखि छ। सो यसको V2 हुन्छ एडभाइस्ड। यसको V3 पनि सेम टु सेम एडभाइस हुन्छ। अब यहाँ अर्को छ अफेक्ट। अफेक्टको नेपाली मिनिङ हुन्छ असर पार्नु। यसको V2 बनाउँदा हामी इडी जोड्छौँ। यसको V2 हुन्छ अफेक्टेड र यसको V3 पनि अफेक्टेड हुन्छ। अब यहाँ अर्को छ अग्री। अग्रीको साथमा जहिले पनि विथ प्रेपोजिसनको प्रयोग गरिन्छ, जस्तै I agree with you. यसको नेपाली मिनिङ हुन्छ सहमत हुनु। यसको V2 बनाउँदा हामी खालि डी जोड्छौँ, किनभने ई यहाँ पहिलेदेखि छ। सो यसको V2 हुन्छ अग्रिड। यसको V3 पनि अग्रिड हुन्छ। अब यहाँ अर्को छ एम। एमको नेपाली मिनिङ हुन्छ उद्देश्य राख्नु। यसको V2 बनाउँदा हामी इडी जोड्छौँ, किनभने लास्टमा ई आएको छैन। यसको V2 हुन्छ एम्ड, V3 पनि एम्ड हुन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि कुनै रेगुलर भर्बको V1 को अन्तिम अक्षर ई छ भने डी मात्र जोडिन्छ। जस्तै यहाँ V1 एडभान्सको अन्तिम अक्षर ई छ, यहाँ एडभाइसको पनि अन्तिम अक्षर ई छ। त्यही भएर यिनीहरूको V2 र V3 बनाउँदा हामीले खालि डी जोड्यौँ। अब यहाँ छ अलाउ। अलाउको नेपाली मिनिङ हुन्छ अनुमति दिनु। यसको V2 र V3 हुन्छ अलाउड। अर्को छ आन्सर। आन्सरको नेपाली मिनिङ हुन्छ उत्तर दिनु र यसको V2 answered र V3 पनि आन्सर्ड हुन्छ। अर्को छ अपियर। अपियरको नेपाली मिनिङ हुन्छ देखा पर्नु। यसको V2 र V3 हुन्छ अपियर्ड। अर्को छ आर्ग्यु। आर्ग्युको नेपाली मिनिङ हुन्छ तर्क दिनु र यसको V2 र V3 हुन्छ आर्ग्युड। अर्को छ अरेस्ट। अरेस्टको नेपाली मिनिङ हुन्छ पक्राउ गर्नु। यसको V2 र V3 हुन्छ अरेस्टेड। अर्को छ अराइभ। अराइभ आइपुग्नु, अराइभ्ड, अराइभ्ड। आस्क सोध्नु, आस्क्ड, आस्क्ड। अर्को छ असिस्ट, सहायता गर्नु, असिस्टेड, असिस्टेड। अट्याक्ट आक्रमण गर्नु, अट्याक्ट, अट्याक्ट। अर्को छ अट्र्याक्ट। अट्र्याक्टको नेपाली मिनिङ आकर्षित गर्नु र यसको V2 र V3 हुन्छ अट्र्याक्टेड। अर्को छ अभोइड। अभोइडको नेपाली मिनिङ हुन्छ छोड्नु, बार्नु अथवा त्याग्नु। यसको V2 र V3 हुन्छ अभोइडेड। अर्को छ ब्यालेन्स। यसको नेपाली मिनिङ हुन्छ सन्तुलन गर्नु। यसको V2 र V3 हुन्छ ब्यालेन्स्ड। अब त्यसै गरी यहाँ अर्को छ बेग। बेगको नेपाली मिनिङ हुन्छ माग्नु अथवा बिन्ती गर्नु। यसको V2 र V3 हुन्छ बेग्ड। अर्को छ बिहेभ। बिहेभको नेपाली मिनिङ हुन्छ व्यवहार गर्नु। यसको V2 र V3 हुन्छ बिहेभड। अर्को छ बिलिभ। बिलिभको नेपाली हुन्छ विश्वास गर्नु र यसको V2 र V3 हुन्छ बिलिभ्ड। अर्को छ ब्लेस। ब्लेसको नेपाली हुन्छ आशीर्वाद दिनु र यसको V2 र V3 हुन्छ ब्लेस्ड। अर्को छ बोइल। बोइलको नेपाली हुन्छ उमाल्नु, बोइल्ड, बोइल्ड। अर्को छ बरो, पैँचो लिनु, बरोड, बरोड। अर्को छ बदर। बदरको नेपाली हुन्छ दिक्क पार्नु अथवा कचकच गर्नु। यसको V2 र V3 हुन्छ बदर्ड। अर्को छ कल। कलको नेपाली हुन्छ बोलाउनु। यसको V2 र V3 हुन्छ कल्ड। अर्को छ क्यान्सल। क्यान्सलको नेपाली हुन्छ रद्द गर्नु। यसको V2 र V3 हुन्छ क्यान्सल्ड। अर्को छ केयर। केयरको नेपाली हुन्छ वास्ता गर्नु, केयर्ड, केयर्ड। अर्को छ क्यारी। क्यारीको नेपाली हुन्छ बोक्नु, क्यारिड, क्यारिड। अर्को छ चेन्ज। चेन्जको नेपाली हुन्छ परिवर्तन गर्नु र यसको V2 र V3 हुन्छ चेन्ज्ड। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि कुनै रेगुलर भर्बको V1 को अन्तिम अक्षर Y छ र त्यो Y को अगाडि कन्सोनेन्ट लेटर आएको छ भने Y लाई हटाएर IED थपेर V2 र V3 forms बनाइन्छ। जस्तै यहाँ एउटा भर्ब छ क्यारी, यसको लास्टमा Y छ र Y को अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ, R आएको छ। त्यही भएर यसको V2 र V3 बनाउँदा हामीले Y लाई हटाएर IED जोड्यौँ। अब यहाँ छ चिट। चिटको नेपाली मिनिङ हुन्छ ठग्नु। यसको V2 र V3 हुन्छ चिटेड। अर्को छ चेक। चेकको नेपाली हुन्छ जाँच्नु, चेक्ड, चेक्ड। अर्को छ क्लेम। क्लेमको नेपाली हुन्छ दाबी गर्नु, क्लेम्ड, क्लेम्ड। क्ल्याप, ताली बजाउनु, क्ल्याप्ड, क्ल्याप्ड। क्लियर, स्पष्ट पार्नु, क्लियर्ड, क्लियर्ड। अर्को छ क्लोज। क्लोजको नेपाली मिनिङ हुन्छ बन्द गर्नु अथवा चिम्लिनु, क्लोज्ड, क्लोज्ड। अर्को छ कम्प्लेन। कम्प्लेनको नेपाली हुन्छ गुनासो अथवा सिकायत गर्नु, कम्प्लेन्ड, कम्प्लेन्ड। अर्को छ कम्प्लिट। कम्प्लिटको नेपाली हुन्छ पुरा गर्नु। यसको V2 र V3 हुन्छ कम्प्लिटेड, कम्प्लिटेड। अर्को छ कम्प्रोमाइज। कम्प्रोमाइजको नेपाली हुन्छ मिलापत्र अथवा सम्झौता गर्नु, कम्प्रोमाइज्ड, कम्प्रोमाइज्ड। अर्को छ कन्फ्युज। कन्फ्युजको नेपाली हुन्छ अल्मलिनु। यसको V2 हुन्छ कन्फ्युज र V3 पनि कन्फ्युज्ड हुन्छ। अर्को छ कन्सल्ट। कन्सल्टको नेपाली हुन्छ सम्पर्क राख्नु, कन्सल्टेड, कन्सल्टेड। अर्को छ कन्ट्रोल। कन्ट्रोलको नेपाली हुन्छ नियन्त्रण गर्नु र यसको V2 र V3 हुन्छ कन्ट्रोल्ड। अब अर्को छ कुक। कुकको नेपाली हुन्छ पकाउनु। यसको V2 र V3 cooked हुन्छ। अर्को छ कुल, सेलाउनु, कुल्ड, कुल्ड। कपी, नक्कल गर्नु, कपिड, कपिड। करेक्ट, सच्याउनु, करेक्टेड, करेक्टेड। काउन्ट, गन्नु, काउन्टेड, काउन्टेड। कभर, ढाक्नु अथवा छोप्नु, कभर्ड, कभर्ड। क्रस, पार गर्नु, क्रस्ड, क्रस्ड। अर्को छ क्राई, रुनु अथवा कराउनु। यसको V2 र V3 हुन्छ क्राइड। अर्को छ डान्स। यसको नेपाली हुन्छ नाच्नु, डान्स्ड, डान्स। अर्को छ डेयर। डेयरको नेपाली मिनिङ हुन्छ आँट गर्नु। यसको V2 र V3 हुन्छ डेयर्ड। अर्को छ डेकोरेट। यसको सजाउनु, डेकोरेटेड, डेकोरेटेड। अर्को छ डिमान्ड, माग गर्नु, डिमान्डेड, डिमान्डेड। अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ, यदि कुनै रेगुलर भर्बको V1 को अन्तिम अक्षर Y र Y को अगाडि कन्सोनेन्ट लेटर आएको छ भने Y लाई हटाएर IED थपेर V2 र V3 forms बनाइन्छ। जस्तै कपी, यो वर्डको लास्टमा Y आएको छ र Y को अगाडि एउटा कन्सोनेन्ट छ। अर्को छ क्राई, यसको पनि लास्टमा Y छ र Y को अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। त्यही भएर यिनीहरूको V2 र V3 बनाउँदा Y लाई हटाएर IED जोडिन्छ। अब यहाँ अर्को छ डेभलप। डेभलपको नेपाली मिनिङ हुन्छ विकास गर्नु। यसको V2 र V3 developed हुन्छ। अर्को छ डाई, मर्नु, डाइड, डाइड। डिसअग्री, असहमत हुनु, डिसअग्रिड, डिसअग्रिड। डिसअपियर, लोप हुनु, डिसअपियर्ड, डिसअपियर्ड। डिसलाइक, मन नपराउनु, डिसलाइक्ड, डिसलाइक्ड। डिभाइड, विभाजन गर्नु, डिभाइडेड, डिभाइडेड।
ड्रप खसाल्नु, ड्रप ड्रप्ड। अर्न कमाउनु, अर्न्ड अर्न्ड। एन्ड समाप्त गर्नु, एन्डेड एन्डेड। अर्को छ एन्टर प्रवेश गर्नु, एन्टर्ड एन्टर्ड। इरेज मेटाउनु, इरेज्ड इरेज्ड। अर्को छ एक्सचेन्ज। एक्सचेन्जको नेपाली मिनिङ हुन्छ साट्नु अथवा अदल बदल गर्नु। यसको V2 र V3 हुन्छ एक्सचेन्ज्ड। अब यहाँ छ एक्सक्युज। एक्सक्युजको नेपाली हुन्छ क्षमा गर्नु। यसको V2 र V3 हुन्छ एक्सक्युज्ड। अर्को छ फेल, असफल हुनु, फेल्ड फेल्ड। फार्म खेती गर्नु, फार्म्ड फार्म्ड। फियर डराउनु, फियर्ड फियर्ड। फिल भर्नु, फिल्ड फिल्ड। फिनिस सिद्ध्याउनु, फिनिस्ड फिनिस्ड। फ्राई भुट्नु, फ्राइड फ्राइड। फुलफिल पुरा गर्नु, फुलफिल्ड फुलफिल्ड। गेन नफा गर्नु, गेन्ड गेन। गार्ड पहरा दिनु, गार्डेड गार्डेड। हेट घृणा गर्नु, हेटेड हेटेड। हिट तताउनु, हिटेड हिटेड। अब यहाँ छ हेल्प। हेल्पको नेपाली मिनिङ हुन्छ सहयोग गर्नु। यसको V2 र V3 helped हुन्छ। अर्को छ हरी। हरीको नेपाली हतार गर्नुहुन्छ, हरिड हरिड। अर्को छ हग, अङ्गालो हाल्नु अथवा च्याप्नु, हग्ड हग्ड। अर्को छ इन्फर्म। इन्फर्मको नेपाली खबर गर्नु, इन्फर्मड इन्फर्मड। इन्सिस्ट जिद्दी गर्नु, इन्सिस्टेड इन्सिस्टेड। इन्भाइट निम्त्याउनु, इन्भाइटेड इन्भाइटेड। इच चिलाउनु अथवा कन्याउनु, इच्ड इच्ड। जोक मजाक गर्नु, जोक्ड जोक्ड। जम्प हाम फाल्नु, जम्प्ड जम्प्ड। किक लात हान्नु, किक्ड किक्ड। किडन्याप अपहरण गर्नु, किडन्याप्ड किडन्याप्ड। अब यहाँ छ किल। किलको नेपाली मिनिङ हुन्छ मार्नु। यसको V2 र V3 killed हुन्छ। अब यहाँ छ किस, चुम्बन गर्नु, किस्ड किस्ड। अर्को छ नक। नकको नेपाली हुन्छ ठकठकाउनु, नक्ड नक्ड। लेबर परिश्रम गर्नु, लेबर्ड लेबर्ड। लाफ हाँस्नु, लाफ्ड लाफ्ड। लाई झुटो बोल्नु, लाइड लाइड। लिफ्ट उठाउनु, लिफ्टेड लिफ्टेड। लाइक मन पराउनु, लाइक्ड लाइक्ड। लिमिट सीमित गर्नु, लिमिटेड लिमिटेड। लिभ बाँच्नु अथवा बस्नु, लिभड लिभड। लोड लाद्नु अथवा भर्नु, लोडेड लोडेड। लक ताल्चा मार्नु अथवा लगाउनु, लक्ड लक्ड। लुक यसको नेपाली हुन्छ हेर्नु र यसको V2 र V3 हुन्छ लुक्ड। अब यहाँ छ लभ। यसको नेपाली मिनिङ हुन्छ माया गर्नु अथवा पिरती लाउनु। यसको V2 र V3 हुन्छ लभड। अर्को छ म्यारी, विवाह गर्नु, म्यारिड म्यारिड। मेमोराइज कण्ठ पार्नु अथवा घोक्नु, मेमोराइज्ड मेमोराइज्ड। माइन्ड ध्यान दिनु, माइन्डेड माइन्डेड। मिसबिहेभ दुर्व्यवहार गर्नु, मिसबिहेभड मिसबिहेभड। मिसगाइड बहकाउनु, मिसगाइडेड मिसगाइडेड। मिक्स मिसाउनु, मिक्स्ड मिक्स्ड। मुभ सर्नु, मुभड मुभड। मर्डर हत्या गर्नु, मर्डर्ड मर्डर्ड। निड आवश्यक हुनु, निडेड निडेड। नोटिफाई सूचित गर्नु, नोटिफाइड नोटिफाइड। अब यहाँ अर्को छ ओपन। ओपनको नेपाली मिनिङ हुन्छ खोल्नु। यसको V2 र V3 opened हुन्छ। अब यहाँ छ अपोज। अपोजको नेपाली मिनिङ हुन्छ विरोध गर्नु। यसको V2 र V3 हुन्छ अपोज्ड। अर्को छ अर्डर आज्ञा दिनु, अर्डर्ड अर्डर्ड। औ ऋणी हुनु, अड अड। प्याक पोको पार्नु, प्याक्ड प्याक्ड। पेन्ट रङ्ग्नु, पेन्टेड पेन्टेड। पास उत्तीर्ण हुनु, पास पास। पिक छान्नु, पिक्ड पिक्ड। प्लान्ट रोप्नु, प्लान्टेड प्लान्टेड। प्ले खेल्नु, प्लेड प्लेड। पोलिस पालिस गर्नु, पलिस्ड पलिस्ड। प्र्याक्टिस अभ्यास गर्नु, प्र्याक्टिस प्र्याक्टिस। प्रे प्रार्थना गर्नु, प्रेड प्रेड। अब छ प्रेजेन्ट। प्रेजेन्टको नेपाली मिनिङ हुन्छ प्रस्तुत गर्नु अथवा पेश गर्नु। यसको V2 र V3 हुन्छ प्रेजेन्टेड। अर्को छ प्रेस, प्रेसको थिच्नु, प्रेस्ड, प्रेस्ड। प्रिन्ट, छाप्नु, प्रिन्टेड, प्रिन्टेड। प्रोग्रेस, उन्नति गर्नु, प्रोग्रेस्ड, प्रोग्रेस्ड। प्रपोज, प्रस्ताव राख्नु, प्रपोज्ड, प्रपोज्ड। प्रुभ, प्रमाणित गर्नु, प्रुभड, प्रुभड। पब्लिस, प्रकाशित गर्नु, पब्लिस्ड, पब्लिस्ड। पनिस, दण्ड अथवा सजाय दिनु, पनिस्ड, पनिस्ड। पुल, तान्नु, पुल्ड, पुल्ड। प्युरिफाई, चोख्याउनु, शुद्ध गर्नु, प्युरिफाइड, प्युरिफाइड। पुस, धकेल्नु, पुस्ड, पुस्ड। रेन, पानी पर्नु, रेन्ड, रेन्ड। अब यहाँ अर्को छ रिच। यसको नेपाली मिनिङ हुन्छ पुग्नु। यसको V2 र V3 हुन्छ रिच्ड। अर्को छ रियाक्ट। यसको प्रतिक्रिया गर्नु, रियाक्टेड, रियाक्टेड। अर्को छ रिसिभ। रिसिभको प्राप्त गर्नु, रिसिभ्ड, रिसिभ्ड। रेकग्नाइज, चिन्नु, रेकग्नाइज्ड, रेकग्नाइज्ड। रिजेक्ट, अस्वीकार गर्नु, रिजेक्टेड, रिजेक्टेड। रिमेम्बर, सम्झनु, रिमेम्बर्ड, रिमेम्बर्ड। रिमुभ, हटाउनु, रिमुभड, रिमुभड। रिपेयर, मर्मत गर्नु, रिपेयर्ड, रिपेयर्ड। रिपिट, दोहोऱ्याउनु, रिपिटेड, रिपिटेड। रिपेन्ट, पछुताउनु, रिपेन्टेड, रिपेन्टेड। रिक्वेस्ट, अनुरोध गर्नु, रिक्वेस्टेड, रिक्वेस्टेड। रिजाइन, राजीनामा दिनु, रिजाइन्ड, रिजाइन्ड। अब यहाँ अर्को छ रिस्पेक्ट। रिस्पेक्टको नेपाली मिनिङ हुन्छ आदर गर्नु अथवा इज्जत गर्नु। यसको V2 र V3 हुन्छ रिस्पेक्टेड। अर्को छ रेस्ट, आराम गर्नु, रेस्टेड, रेस्टेड। सेटिस्फाई, सन्तुष्ट पार्नु, सेटिस्फाइड, सेटिस्फाइड। सेभ, जोगाउनु अथवा बचाउनु, सेभड, सेभड। सर्च, खोज्नु, सर्च, सर्च्ड। सर्भ, सेवा गर्नु, सर्भड, सर्भड। साउट, जोडले कराउनु, साउटेड, साउटेड। साइन, हस्ताक्षर गर्नु, साइन्ड, साइन्ड। स्ल्याप, थप्पड हान्नु, स्ल्याप्ड, स्ल्याप्ड। स्माइल, मुस्कुराउनु, स्माइल्ड, स्माइल्ड। स्मोक, धुम्रपान गर्नु, स्मोक्ड, स्मोक्ड। सल्भ, समाधान गर्नु अथवा हल गर्नु, सोल्भ, सोल्भ। अब यहाँ छ स्टार्ट। स्टार्टको नेपाली मिनिङ हुन्छ सुरु गर्नु। यसको V2 र V3 हुन्छ स्टार्टेड। अर्को छ स्टे। स्टेको नेपाली मिनिङ हुन्छ बस्नु, स्टेड, स्टेड। स्टप, रोक्नु अथवा बन्द गर्नु, स्टप्ड, स्टप्ड। स्टडी, अध्ययन गर्नु अथवा पढाइ गर्नु, स्टडिड, स्टडिड। सक, चुस्नु, सक्ड, सक्ड। सजेस्ट, सुझाव दिनु, सजेस्टेड, सजेस्टेड। सपोर्ट, समर्थन गर्नु, सपोर्टेड, सपोर्टेड। टक, कुरा गर्नु, टक्ड, टक्ड। टिज, जिस्क्याउनु, टिज, टिज। टेस्ट, जाँच्नु, टेस्टेड, टेस्टेड। टच, छुनु, टच, टच। ट्रान्सलेट, अनुवाद गर्नु, ट्रान्सलेटेड, ट्रान्सलेटेड। अब यो नोटलाई एकचोटि हेरौँ। यहाँ छ, यदि कुनै रेगुलर भर्बको V1 को अन्तिम अक्षर Y छ र त्यो Y को अगाडि भाउल लेटर छ भने Y मा मात्र ED जोडेर V2 र V3 forms बनाइन्छ। जस्तै यहाँ एउटा भर्ब छ स्टे, यसको लास्टमा Y छ र Y को अगाडि एउटा भाउल लेटर आएको छ, त्यही भएर यसको V2 र V3 बनाउँदा हामीले Y को पछाडि ED जोड्यौँ। अब यहाँ छ ट्रस्ट। ट्रस्टको नेपाली मिनिङ हुन्छ विश्वास गर्नु अथवा भरोसा गर्नु। यसको V2 र V3 हुन्छ ट्रस्टेड। अर्को छ ट्राई। ट्राईको नेपाली मिनिङ कोसिस गर्नु अथवा प्रयास गर्नु हुन्छ। यसको V2 हुन्छ ट्राइड र V3 पनि यसको ट्राइड नै हुन्छ। अर्को छ टर्न, मोड्नु, टर्न, टर्न। युज, प्रयोग गर्नु, युज्ड, युज्ड। भिजिट, भ्रमण गर्नु अथवा घुम्नु, भिजिटेड, भिजिटेड। वेट, पर्खनु अथवा कुर्नु, वेटेड, वेटेड। वक, हिँड्नु अथवा डुल्नु, वक्ड, वक्ड। वान्ट, चाहनु, वान्टेड, वान्टेड। वार्न, चेतावनी दिनु, वार्न्ड, वार्न। वास, धुनु, वास्ड, वास्ड। वाच, हेर्नु, Watched, watched. अर्को छ welcome. वेलकमको नेपाली मिनिङ हुन्छ स्वागत गर्नु। यसको V2 र V3 हुन्छ वेलकम्ड। अब यहाँ अर्को छ विस। विसको नेपाली मिनिङ हुन्छ कामना गर्नु। यसको V2 र V3 हुन्छ विस्ड। अर्को छ वर्क। वर्कको नेपाली मिनिङ हुन्छ काम गर्नु। यसको V2 र V3 हुन्छ वर्क्ड। अर्को छ वरी, चिन्ता गर्नु, वरिड, वरिड। वर्सिप, पूजा गर्नु, वर्सिप्ड, वर्सिप्ड। ऱ्याप, बेर्नु अथवा गुटमुटाउनु, ऱ्याप्ड, ऱ्याप्ड। अब V1लाई V5मा कन्भर्ट गर्ने, चेन्ज गर्ने केही नियमहरू हेरौँ। यहाँ छ जुन वर्बको अन्त्यमा S, double S, SH, CH, O, X वा जेड हुन्छ भने त्यस वर्बमा ES थपेर V5 बनाइन्छ। जस्तै यहाँ छ पास, यो वर्बको बेस फर्म हो, V1 हो र यसको लास्टमा डबल एस आएको छ। सो रुल अनुसार यो वर्बमा हामी ES थपेर V5 बनाउँछौँ। सो यहाँ ES थप्दा यो के भयो त? V5 भयो। अर्को छ टिच, यो पनि वर्बको बेस फर्म हो, V1 हो, यसको लास्टमा CH आएको छ। सो यहाँ पनि हामी ES थपेर V5 बनाउँछौँ। अर्को छ वास, यहाँ SH आएको छ। सो रुल अनुसार यहाँ पनि हामी ES थपेर V5 बनाउँछौँ। अर्को छ क्याच, यसको V5 हुन्छ क्याचेज, टचको टचेज, पुस पुसेज, डुको डज, मिक्सको मिक्सेज, गोको गोज हुन्छ। अब यहाँ अर्को रुल छ, जुन वर्बको अन्त्यमा वाई र त्यो वाई भन्दा अगाडि कन्सोनेन्ट लेटर आएको छ भने त्यसमा वाईलाई हटाएर ES थपेर V5 बनाइन्छ। जस्तै यहाँ छ फ्लाइ। अब यो वर्बको बेस फर्म हो र यसको अन्त्यमा वाई आएको छ र वाईको अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। सो रुल अनुसार यहाँ हामी वाईलाई हटाएर IES थपेर V5 बनाउँछौँ। अर्को एक्जाम्पल छ ट्राई। यो वर्बको पनि लास्टमा वाई छ र वाईको अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। सो यहाँ पनि हामी वाईलाई हटाएर IES थपेर V5 बनाउँछौँ। अर्को छ स्टडी, यसको V5 हुन्छ स्टडिज, क्यारीको क्यारिज, क्राईको क्राइज, ड्राईको ड्राइज, वरीको हुन्छ वरिज। अब यहाँ अर्को नियम छ, जुन वर्बको अन्त्यमा वाई भन्दा अगाडि वाउ लेटर आएको छ भने वाईमा मात्र एस जोडेर V5 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ प्ले, यो वर्बको अन्त्यमा वाई छ र वाईको अगाडि एउटा वाउ लेटर आएको छ। सो यसलाई रुल नम्बर 3 अनुसार V5 बनाउनको लागि हामी अन्त्यमा एस जोड्छौँ। सो प्लेको V5 हुन्छ प्लेज। अर्को एक्जाम्पल छ से, यो वर्बको पनि अन्त्यमा वाई छ र वाईको अगाडि एउटा वाउ लेटर आएको छ। सो रुल नम्बर 3 अनुसार यसमा हामी यो वर्बको अन्त्यमा हामी एस जोडेर V5 बनाउँछौँ। सेको V5 हुन्छ सेज, डिस्ट्रोयको V5 हुन्छ डिस्ट्रोयज, स्टेको स्टेज, बाईको बाइज, एन्जोयको एन्जोयज। अब यहाँ अर्को नियम छ, जुन वर्बमा माथिको 1, 2 वा 3 नम्बरको नियम मिल्दैन त्यसको अन्त्यमा मात्र यसको प्रयोग गरेर V5 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ लाइक, यो वर्ब रुल नम्बर 1, 2 वा 3 भित्र परिरहेको छैन। सो यो वर्बको अन्त्यमा मात्र यसको प्रयोग गरेर हामी V5 बनाउँछौँ। सो लाइकको V5 हुन्छ लाइक्स, वान्टको वान्ट्स, थिङ्कको थिङ्क्स, हेल्पको हेल्प्स। अब V1बाट V4मा परिवर्तन गर्ने केही नियमहरू हेरौँ। यहाँ छ, यदि कुनै वर्बको अन्त्यमा मात्र एउटा कन्सोनेन्ट लेटर छ र त्यो कन्सोनेन्ट लेटरभन्दा अगाडि एउटा वाउ लेटर आएको छ र त्यो वाउ लेटरभन्दा अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ भने त्यो अवस्थामा अन्त्यको कन्सोनेन्ट लेटरलाई डबल गरेर आइएनजी को प्रयोग गरेर V4 बनाइन्छ। यो रुललाई सिबिसी भनेर पनि याद राख्न सकिन्छ। सिबिसी यानि कन्सोनेन्ट बाउल कन्सोनेन्ट। जस्तै यहाँ एउटा वर्ब छ स्टप। यो वर्बको अन्त्यमा कन्सोनेन्ट लेटर छ र यो कन्सोनेन्ट लेटरको अगाडि एउटा भाउल लेटर आएको छ र यो भाउल लेटरको अगाडि एउटा कन्सोनेन्ट लेटर छ। सो रुल अनुसार हामी अन्त्यको कन्सोनेन्ट लेटरलाई डबल गरेर आइएनजी को प्रयोग गरेर V4 बनाउँछौँ। सो स्टपको V4 stopping हुन्छ। अर्को एक्जाम्पल छ वर्सिप। यो वर्बको पनि अन्त्यमा कन्सोनेन्ट लेटर आएको छ र यो कन्सोनेन्ट लेटरको अगाडि एउटा भाउल छ र यो भाउलको अगाडि एउटा कन्सोनेन्ट लेटर छ। सो यहाँ पनि रुल अनुसार हामी लास्टको अन्त्यमा आएको कन्सोनेन्ट लेटर पीलाई डबल गरेर आइएनजी जोडेर V4 बनाउँछौँ। सो वर्सिपको V4 worshipping हुन्छ। स्ल्यापको V4 slapping हुन्छ। कटको कटिङ, हिटको हिटिङ, पुटको पुटिङ, बिगिनको बिगिनिङ, सिटको सिटिङ, डिगको डिगिङ, रनको रनिङ, बेगको बेगिङ, गेटको V4 getting हुन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि कुनै वर्बको अन्त्यमा मात्र एउटा कन्सोनेन्ट लेटर छ र त्यो कन्सोनेन्ट लेटरभन्दा अगाडि एउटा भाउल लेटर आएको छ तर अन्तिम लेटर डब्लु, एक्स वा वाइ छ भने अन्तिम लेटर डबल हुँदैन। जस्तै यहाँ एउटा वर्ब छ फिक्स। यो वर्बको अन्त्यमा एउटा कन्सोनेन्ट लेटर छ र यो कन्सोनेन्ट लेटरको अगाडि एउटा भाउल लेटर आएको छ तर यो वर्बको अन्त्यमा एक्स आएको छ। सो रुल अनुसार हामी यहाँ एक्सलाई डबल गर्दैनौँ, सिधा आइएनजी जोडेर V4 बनाउँछौँ। सो फिक्सको वर्ब 4 हुन्छ फिक्सिङ। अर्को छ प्ले। यो वर्बको अन्त्यमा वाइ आएको छ। सो रुल अनुसार यहाँ पनि हामी वाइलाई डबल गर्दैनौँ, हामी सिधा आइएनजी जोडेर V4 बनाउँछौँ। सो प्लेको V4 हुन्छ प्लेइङ। अब अर्को छ ड्रो। यहाँ पनि लास्टमा यो वर्बको अन्त्यमा डब्लु आएको छ। सो रुल अनुसार यसलाई पनि हामी डबल गर्दैनौँ, हामी आइएनजी जोडेर V4 बनाउँछौँ। सो ड्रोको V4 हुन्छ ड्रोइङ। अर्को छ ले। लेको V4 हुन्छ लेइङ। स्नोको स्नोइङ, व्याक्सको व्याक्सिङ, बाईको बाइङ, सिउको सिविङ, सेको सेइङ, इन्जोयको एन्जोइङ। अब यहाँ अर्को नियम छ, यदि कुनै वर्बको अन्त्यमा ई आएको छ र ई भन्दा अगाडि कन्सोनेन्ट लेटर आएको छ भने त्यसमा आइएनजी गर्दा अन्त्यको ईलाई हटाएर त्यस वर्बमा आइएनजी को प्रयोग गरिन्छ। जस्तै यहाँ एउटा वर्ब छ टेक। यो वर्बको अन्त्यमा ई आएको छ र यो ई भन्दा अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। सो रुल अनुसार यसलाई V4 मा चेन्ज गर्दा हामी यो ईलाई, अन्त्यमा आएको ईलाई हटाएर त्यसमा आइएनजी जोडेर V4 बनाउँछौँ। सो टेकको V4 हुन्छ टेकिङ। अर्को एक्जाम्पल छ कम। यो वर्बको अन्त्यमा पनि ई आएको छ र ई भन्दा अगाडि एउटा कन्सोनेन्ट लेटर छ। सो यसलाई V4 बनाउँदा हामी अन्त्यको ईलाई हटाएर आइएनजी जोडेर V4 बनाउँछौँ। सो कमको V4 हुन्छ कमिङ, गिभको गिभिङ, राइटको राइटिङ, लिभको लिभिङ, ड्राइभको ड्राइभिङ, सेभको सेभिङ, लिभको लिभिङ, ह्याभको ह्याभिङ, डान्सको डान्सिङ, मेकको मेकिङ, चेन्जको चेन्जिङ, युजको युजिङ हुन्छ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि वर्बको अन्त्यमा डबल ई आएको छ भने ईलाई हटाइँदैन, डाइरेक्ट आइएनजी जोडिन्छ। जस्तै सी, यो वर्बको अन्त्यमा डबल ई आएको छ। सो रुल अनुसार हामी यहाँ ईलाई हटाउँदैनौँ, डाइरेक्ट आइएनजी जोडेर V4 बनाउँछौँ। सो सीको V4 हुन्छ सिङ। यहाँ छ अग्री, यो वर्बको पनि अन्त्यमा डबल ई आएको छ। सो रुल अनुसार यहाँ पनि हामी ईलाई हटाउँदैनौँ, डाइरेक्ट आइएनजी जोडेर V4 बनाउँछौँ। सो अग्रीको V4 हुन्छ अग्रिङ, फ्लीको फ्लिङ। अब यहाँ अर्को नियम छ, यदि कुनै वर्बको अन्त्यमा आइई आएको छ भने त्यसमा आइएनजी गर्दा अन्त्यको आइईलाई वाइमा परिवर्तन गरेर मात्र आइएनजीको प्रयोग गरिन्छ। जस्तै यहाँ एउटा वर्ब छ डाई, यो वर्बको अन्त्यमा आइई आएको छ। सो रुल अनुसार आइईलाई वाइमा परिवर्तन गरेर आइएनजी जोडेर हामी V4 बनाउँछौँ। सो डाईको V4 हुन्छ डाइङ। अर्को छ लाई, लाईको V4 हुन्छ लाइङ, टाईको V4 हुन्छ टाइङ। अब यहाँ अर्को रुल छ, जुन वर्बको अन्तिम लेटरभन्दा अगाडि डबल भाउल लेटर्स आएको छ भने त्यसको अन्त्यमा मात्र आइएनजीको प्रयोग गरेर V4 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ मिट, यो वर्बको अन्तिम लेटरभन्दा अगाडि दुईवटा भाउल लेटर आएको छ। सो रुल अनुसार हामी यसको अन्त्यमा आइएनजी जोडेर V4 बनाउँछौँ। सो मिटको V4 हुन्छ मिटिङ। अर्को एक्जाम्पल छ चिट, यो वर्बको पनि अन्त्यमा एउटा कन्सोनेन्ट लेटर आएको छ र यो कन्सोनेन्ट लेटरको अगाडि दुईटा भाउल लेटर छ। सो यहाँ पनि हामी रुल अनुसार यो वर्बको अन्त्यमा आइएनजी जोडेर V4 बनाउँछौँ। सो चिटको V4 हुन्छ चिटिङ, लिडको V4 हुन्छ लिडिङ, जोइनको जोइनिङ, रिडको रिडिङ, स्टिलको स्टिलिङ हुन्छ। अब यहाँ अर्को नियम छ, जुन वर्बको अन्त्यमा एउटा मात्र भाउल लेटर प्लस एउटा मात्र यल आएको छ भने आइएनजी जोड्दा यललाई डबल गरेर V4 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ ट्राभल, यो वर्बको अन्त्यमा यल आएको छ, एउटा मात्र यल आएको छ र यलको अगाडि एउटा मात्र भाउल लेटर आएको छ। सो रुल अनुसार यसलाई हामी V4 बनाउँदा यललाई डबल गरेर आइएनजी जोडेर V4 बनाउँछौँ। सो ट्राभलको V4 हुन्छ ट्राभलिङ। अर्को छ पेट्रोल, यो वर्बको अन्त्यमा पनि एउटा मात्र यल आएको छ र यलको अगाडि एउटा मात्र भाउल लेटर आएको छ। सो यहाँ हामी यललाई डबल गरेर आइएनजी जोडेर V4 बनाउँछौँ। पेट्रोलको V4 हुन्छ पेट्रोलिङ। अर्को इक्जाम्पल छ क्वारल, क्वारलको हुन्छ क्वारलिङ, कन्ट्रोलको कन्ट्रोलिङ। अब यहाँ एउटा वर्ब छ, यो वर्बको अन्त्यमा एउटा मात्र यल आएको छ तर यलको अगाडि दुईटा भाउल आएको छ। सो यस्तो सिचुएसनमा यललाई डबल गरिँदैन, यसको V4 बनाउँदा हामी जस्ट आइएनजी जोडिदिन्छौँ। फिलको V4 हुन्छ फिलिङ। अर्को छ स्टिल, यो वर्बको अन्त्यमा पनि एउटा यल आएको छ तर यलको अगाडि दुईटा भाउल लेटर आएको छ। सो यसको V4 बनाउँदा यल डबल हुँदैन, जस्ट हामी लास्टमा आइएनजी जोडेर यसको V4 बनाउँछौँ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ, यदि कुनै वर्बको अन्त्यमा पहिलादेखि नै डबल यल छ भने आइएनजी मात्र जोडेर V4 बनाइन्छ। जस्तै यहाँ छ फल, यो वर्बको अन्त्यमा पहिलेदेखि डबल एल छ। सो यहाँ यस्तो सिचुएसनमा हामी जस्ट आइएनजी जोडेर V4 बनाउँछौँ। फलको V4 हुन्छ फलिङ, कलको कलिङ, टेलको टेलिङ, सेलको V4 हुन्छ सेलिङ। अब यहाँ केही एक्सेप्सन्स हेरौँ जसमा हाम्रो रुलले काम गरेको छैन। जस्तै यहाँ छ भी, यो वर्बको अन्त्यमा ई आएको छ र ई भन्दा अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ, तर पनि यहाँ हामी यसको V4 बनाउँदा ईलाई हटाइरहेका छैनौँ। सो यसमा हाम्रो रुलले काम गरेको छैन। बीको V4 हुन्छ बिङ। अर्को छ ओपन, यो वर्बको अन्त्यमा एउटा कन्सोनेन्ट छ र कन्सोनेन्टको अगाडि एउटा भाउल लेटर आएको छ र भाउल लेटरको अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ, तर पनि यसको V4 बनाउँदा हामी एनलाई डबल गरिरहेका छैनौँ, जस्ट आइएनजी जोडेर बनाइरहेका छौँ। अर्को छ डाई, डाईको V4 हुन्छ डाइङ। यहाँ पनि हाम्रो रुलले काम गरेको छैन, लास्टमा ई आएको छ र ई को अगाडि एउटा कन्सोनेन्ट लेटर छ। एन्टरको V4 हुन्छ एन्टरिङ, ह्यापनको ह्यापनिङ, अफरको अफरिङ, सफरको सफरिङ। अब यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ सी प्लस बी, यदि हाम्रो कुनै पनि वर्ब यदि यो प्याटर्नमा छ भने हामी केही चेन्ज गर्दैनौँ, जस्ट आइएनजी एड गरेर V4 बनाउँछौँ। जस्तै यहाँ एउटा वर्ब छ गो, यो वर्ब हाम्रो सी प्लस भी को प्याटर्नमा छ, जस्तै कन्सोनेन्ट प्लस भाउल। सो यसको V4 बनाउँदा हामी जस्ट आइएनजी जोडिदिन्छौँ। अर्को छ डु, यो पनि हाम्रो यही प्याटर्न छ, प्याटर्नभित्र परिरहेको छ, C plus V, consonant letter छ, त्यसपछि भाउल लेटर आएको छ। सो यसको V4 बनाउँदा हामी जस्ट आइएनजी जोडिदिन्छौँ। डुको V4 हुन्छ डुइङ। अर्को छ फ्राई, यो हाम्रो एउटा लास्टमा एउटा कन्सोनेन्ट छ, त्यसपछि त्यसको अगाडि पनि कन्सोनेन्ट छ र त्यसको अगाडि पनि कन्सोनेन्ट छ। यो हाम्रो सी प्लस सी प्लस सी को प्याटर्नमा छ। सो यहाँ पनि हामी केही चेन्ज गर्दैनौँ, जस्ट आइएनजी जोडेर V4 बनाउँछौँ। फ्राईको V4 हुन्छ फ्राइङ, फिडको V4 हुन्छ फिडिङ, टकको टकिङ, क्यारीको V4 हुन्छ क्यारिङ, सीको V4 हुन्छ सिइङ, वर्कको V4 हुन्छ वर्किङ, ड्रिमको V4 हुन्छ ड्रिमिङ, भ्युरीको भ्युरी, फिडको feeding. Now friends, with this, this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।